रामकुमारी झाँक्री जस्तो नेत्री पनि हिजो त पिर्के सलामी खान पुग्नु भएछ कि।
चाहे गगन थापा चाहे रामकुमारी झाँक्री चाहिँ साँच्चै गर्छन् कि के हो भन्ने एउटा आशा र अपेक्षा राखेका थिए। जुन फोहोरी खेल हो त्यही फोहोरी खेलमा गएर लिप्त हुन पुग्नु भएको छ। योभन्दा विडम्बनाहरू के हुन्छ? जसले दुनियाँ बदल्छु भन्छ, जसले बदल्ने सपना बाँड्छन्, तर त्यो आफै चाहिँ त्यहाँ गएर बदलिन्छ। हेर्नुहोस् है, राष्ट्रप्रति युवाहरूमा त्यो भावनै कम भएर गयो कि युवाहरूले त्यो भूमिका निर्वाह गर्नु पर्दैन, स्वार्थमा बढी केन्द्रित भयो क्या युवाहरू। देशप्रति उहाँहरू कति जिम्मेवार हुनुपर्थ्यो। तत्कालीन माओवादी पार्टीको नेतृत्वमा जब जनयुद्ध सुरु भयो त्यति बेला प्रतिबद्धता गरिएको थियो, यो मुलुकमा आमूल परिवर्तन गर्नुपर्छ, यो मुलुकमा जनताको राज्य व्यवस्था स्थापना गर्नुपर्छ। र जबसम्म जनताको राज्य व्यवस्था स्थापना हुँदैन, जबसम्म मुलुकमा आमूल परिवर्तन हुँदैन, तबसम्म हाम्रो बन्दुक हामीले बिसाउने छैनौँ भनेर प्रतिबद्धता गरेका थिए। र हाम्रो शरीरमा एक थोप्पा रगत र एक मुठी सास रहन्जेलसम्म पनि निरन्तर हामी सङ्घर्षमा अगाडि बढ्छौँ, निरन्तर हामी युद्धमा अगाडि बढ्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका थिए। तर अहिले महँगी त्यत्तिकै बढिराखेको छ, बेथिति त्यस्तै छ, भ्रष्टाचार त्यस्तै छ, अनियमितता त्यस्तै छ, मान्छेको जीवन आज कति कष्टकर बनिराखेको स्थिति छ। आज सामान्य मान्छेले हातमुख जोड्न नसक्ने स्थिति पैदा भएको छ। आज जनताको जीवन हेर्नुहोस् त, जो मान्छे दुःख गर्छ, श्रम गर्छ, मेहनत गर्छ, उसको हातमुख समेत जोड्न नसक्ने स्थिति पैदा भएको छ। दुई छाक उसले खान नसक्ने स्थिति चाहिँ अहिले निर्माण हुँदै गइराखेको छ। भन्नुहोस् त राज्य कस्तो छ? राज्य जनताप्रति जवाफदेही छ? यतिसम्म कि राज्य छ भन्ने जनतालाई अनुभूति छ अहिले? अहिलेको शिक्षा मन्त्रीले आफ्नो छोरी नेपालमा पढाउने नै उहाँले पढाएर भविष्य नै देख्नु भएन क्या, विदेशमा पठाएपछि मात्रै भविष्य चाहिँ हुन्छ भन्ने भयो। सबै जनताका छोराछोरीले उसले चाहेको विषय पढ्न पाउनुपर्छ, यो उसको नैसर्गिक अधिकार हो। राज्यले त्यो प्रदान गर्नुपर्छ, राज्यको त्यो दायित्व हो। जो दलाल छ, जो माफिया छ, उसले कहाँ लगानी गर्छ त भन्दा, कहाँ लगानी गर्दा सेक्युर ठान्छ भने उसले शिक्षा र स्वास्थ्यमा। यहाँ त के छ भने दलालहरूका, तस्कर र भ्रष्टहरूका चाहिँ तपाईँको पुरै चाहिँ उनीहरूको बाहुल्यता छ, उनीहरूको हालीमुहाली छ। यो त सफा नगरिकन हुन्न। यो सफा गर्नको लागि राजनीतिक विद्रोह, राजनीतिक आन्दोलन र जनताको विद्रोहबाट चाहिँ यो सत्ता व्यवस्था र सरकार ध्वस्त नगरिकन यो चाहिँ तपाईँको यो सेटमा जानेवाला छैन।
दर्शकवृन्द नमस्कार। PNP खबर.com र स्टार अनलाइन टेलिभिजनको संयुक्त प्रस्तुतिमा आज हामीसँग नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य हरिकृष्ण गजुरेलजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
अरू ठिकै छु।
अब तपाईँहरू जस्तो युवा कम्युनिस्ट होइन नेताहरूप्रति आम जनताको होइन त्यो मनोभावनाहरू गाँसिएका छन्, आकाङ्क्षाहरू गाँसिएका छन्। कतिपय क्रान्तिकारी युवा नेता होइन युवा नेत्रीहरूमाथि चाहिँ जनताले विश्वास गरेका पनि थिए। तर रामकुमारी झाँक्री जस्तो नेत्री पनि हिजो त पिर्के सलामी खान पुग्नु भएछ कि, त्यो चाहिँ फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। यसलाई कुन हिसाबले हेर्नु यहाँले?
अब जुन उद्देश्यका साथ युवा नेतृत्वहरू अगाडि बढ्दै जान्छन्, तर त्यसलाई उनीहरूले बचाउन नसकेको भन्ने त्यो प्रश्न हुन्छ। हिजो मान्छेले आशा र अपेक्षा गरेका पात्रहरू हुन् नि त। एउटा विद्यार्थी आन्दोलनमा एउटा भूमिका निर्वाह गरेर आएका मान्छेहरू हुन्, तर उहाँहरूले त्यो आफ्नो त्यो विगतमा गरेका ती कामहरू, ती आफ्नो त्यो भूमिकाहरू र आफ्नो त्यो विरासतलाई उहाँहरूले चाहिँ बचाउन सक्नु भएन।
होइन, सडकमा क्रान्तिकारी देखिनु भयो कि रामकुमारी झाँक्रीप्रति हामीले पनि विश्वास गरेका थियौँ कि हामीले पनि उहाँलाई साँच्चीकै क्रान्तिकारी सोचेका थियौँ, तर उहाँहरूको पनि सोच चाहिँ त्यही सत्ता लिप्सा होइन, उहाँहरूको पनि सोच चाहिँ त्यही पिर्के सलामी रहेछ भन्ने कुरा त देखियो नि अहिले।
होइन, त्यो त हेर्नुहोस् न, अहिले पछिल्लो स्थितिमा चाहे गगन थापा, चाहे रामकुमारी झाँक्री र त्यसै गरी अहिलेका शिक्षा मन्त्री देवेन्द्र पौडेल, यी सबै विद्यार्थी लिडरसिपबाटै स्थापित भएर आएका मान्छेहरू हुन्। तर उहाँहरूले हिजो विद्यार्थी नेतृत्वमा हुँदाखेरि जुन एउटा सपना देखाउनुहुन्थ्यो विद्यार्थीहरूलाई, युवाहरूलाई, र मान्छेले त्यसलाई चाहिँ साँच्चै गर्छन् कि के हो भन्ने एउटा आशा र अपेक्षा राखेका थिए। तर पछिल्लो स्थितिमा आइसके पछाडि उहाँहरूले त्यो हिजो मान्छेको जो इच्छा आकाङ्क्षा पुरा गर्नुको सट्टा र आफूले देखाएको सपनालाई उहाँहरूले वास्तविक रूपमा साकार पार्ने त्यो ढङ्गले गतिविधि गर्नुको सट्टा अन्तत त्यही फेरि पुरानै जुन खालको खेल हो, जुन फोहोरी खेल हो, त्यही फोहोरी खेलमा गएर लिप्त हुन पुग्नु भएको छ। योभन्दा विडम्बनाहरू के हुन्छ? जसले दुनियाँ बदल्छु भन्छ, जसले बदल्ने सपना बाँड्छन्, तर त्यो आफै चाहिँ त्यहाँ गएर बदलिन्छ। हेर्नुहोस् है,
त्यही त, अब त डाउट मात्र होइन कि क्लियर के भयो भने कतिपय युवाहरूले हामीलाई सत्ता युवाको हातमा देऊ, हामी चलाएर देखाइदिन्छौँ, देश कसरी चलाउनुपर्छ हामी देखाइदिन्छौँ भन्थे कि। अब युवाको हातमा दियो भने त यो बुढाहरूले भन्दा चाँडै यिनीहरूले बेच्छन् जस्तो लाग्यो कि।
युवाहरूमा त्यो इमान्दारिता नै असाध्यै चाहिँ कस्तो भयो भने कम भयो क्या। युवाहरू राष्ट्रप्रति युवाहरूमा त्यो भावनै कम भएर गयो कि। र युवाहरू हो नि त मुख्यत अब देशको खम्बा भने त युवाहरूले त्यो भूमिका निर्वाह गर्नु पर्दैन, स्वार्थमा बढी केन्द्रित भयो क्या युवाहरू, र आफ्नो लोभ लालच ऐस आराममा केन्द्रित बढी भयो क्या युवाहरू। देशप्रति उहाँहरू कति जिम्मेवार हुनुपर्थ्यो त्यो कुरो बोध भएन युवाहरूमा। त्यसले गर्दाखेरि चाहिँ अब हामी निरन्तर रूपमा देश र जनताको पक्षमा अगाडि बढिराखेका छौँ। हामी निरन्तर रूपमा चाहिँ मुलुकको स्वाधीनताको निम्ति।
अनि तपाईँहरू पनि त सत्ताभन्दा बाहिर सडकमा भएको भएर मात्रै क्रान्तिकारी देखिनु भएको होला नि त। भोलि पर्सि त तपाईँहरू पनि योगेश भट्टराई नै हुने होला, घनश्याम भूषाल नै हुने होला।
अब यस्तो हुन्छ हेर्नुहोस् चाहिँ, हिजो जब जनयुद्ध सुरु गर्दाखेरि माओवादी, तत्कालीन माओवादी पार्टी नेकपा माओवादी पार्टीको नेतृत्वमा जब जनयुद्ध सुरु भयो त्यति बेला प्रतिबद्धता गरिएको थियो, यो मुलुकमा आमूल परिवर्तन गर्नुपर्छ, यो मुलुकमा जनताको राज्य व्यवस्था स्थापना गर्नुपर्छ र जबसम्म जनताको राज्य व्यवस्था स्थापना हुँदैन, जबसम्म मुलुकमा आमूल परिवर्तन हुँदैन, तबसम्म हाम्रो बन्दुक चाहिँ हामीले बिसाउने छैनौँ भनेर प्रतिबद्धता गरेका थिए। र हाम्रो शरीरमा एक थोप्पा रगत र एक मुठी सास रहन्जेलसम्म पनि निरन्तर हामी सङ्घर्षमा अगाडि बढ्छौँ, निरन्तर हामी युद्धमा अगाडि बढ्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका थिए। तर के भइदियो त्यति बेला मैले जोड्न खोजेको शिक्षा र स्वास्थ्यको मुद्दा लगायत समग्र राष्ट्रियता, जनतन्त्र, जनजीविकाको मुद्दालाई उठाएर माओवादी जनयुद्ध सुरु भएको थियो र त्यति बेला प्रतिबद्धता जाहेर गरिएको थियो, जबसम्म शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ हुँदैन तबसम्म शैक्षिक आन्दोलन निरन्तर अगाडि बढ्छ। वैज्ञानिक र जनवादी शिक्षा जबसम्म चाहिँ लागू हुँदैन तबसम्म सङ्घर्ष आन्दोलन निरन्तर अगाडि बढ्छ भनेर त्यति बेला भनिएको थियो नि, प्रतिबद्धता गरिएको थियो। आज हेर्नुहोस् त,
माओवादीका विद्यार्थी नेताहरू त हाम्रो स्कुल स्कुलमा आएर प्रिन्सिपलहरूलाई कालो मुसो दलेकै हो नि सर त्यति बेला, यो शिक्षा काम लाग्दैन।
हो, त्यसो भएको कारणले हामीले अहिले पनि त्यो मुद्दा शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ। शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ र निःशुल्क हुनुपर्छ, आम जनताको पहुँचमा पुग्नुपर्छ भनेर हामी अहिले पनि निरन्तर आन्दोलित छौँ, निरन्तर हामी सङ्घर्षमा छौँ र निरन्तर सङ्घर्षका कार्यक्रमहरूलाई हामीले अगाडि बढाइराखेका छौँ। र त्यसै गरी राष्ट्रिय स्वाधीनताको प्रश्न, जनजीविकाको प्रश्न, जनतन्त्रको प्रश्न, यी यावत विकृति विसङ्गतिका जो सवालहरू छन्, अहिले महँगी त्यत्तिकै बढिराखेको छ, व्यथिति त्यस्तै छ, भ्रष्टाचार त्यस्तै छ, अनियमितता त्यस्तै छ, मान्छेको जीवन आज कति कष्टकर बनिराखेको स्थिति छ। आज सामान्य मान्छेले हातमुख जोड्न नसक्ने स्थिति पैदा भएको छ। आज जनताको जीवन हेर्नुहोस् त, तपाईँको सीमित मुठीभरका केही मान्छेहरूले, केही दलाल तस्कर भ्रष्टहरूले, केही माफियाहरूले चाहिँ तपाईँको स्रोत र साधन कब्जामा लिएका छन्। तर वास्तवमा जो चाहिँ गरिखाने मान्छे छन्, जो मान्छे दुःख गर्छ, श्रम गर्छ, मेहनत गर्छ, उसको हातमुख समेत जोड्न नसक्ने स्थिति पैदा भएको छ। दुई छाकुलले खान नसक्ने स्थिति चाहिँ अहिले निर्माण हुँदै गइराखेको छ। भन्नुहोस् त राज्य कस्तो छ? राज्य जनताप्रति जवाफदेही छ? यतिसम्म कि राज्य छ भन्ने जनतालाई अनुभूति छ अहिले?
होइन, जनताले त विश्वास गरे हो नि कम्युनिस्टहरूलाई सर, कम्युनिस्टहरूलाई विश्वास गरेरै त्यो माओवादी जनयुद्धमा साथ दिएकै हो, जनआन्दोलनमा साथ दिएकै हो होइन, यो गणतन्त्र स्थापनाको लागि पनि त जनताले साथ दिएको हो।
कहीँ त छैन। हेर्नुहोस् है,
तर अहिले तपाईँले भन्नुभयो नि राज्य सत्ता कब्जा गर्नेहरू भन्नुहुन्छ, त्यहाँ सबै यही होइन नवसामन्ती भन्दा पनि फरक नपर्ला होइन, यही नै कम्युनिस्टहरू नै त छन् नि ती सबै नवधनाढ्यहरू।
हो यहाँ वर्ग चरित्र बदलियो। तपाईँको जुन वर्गको प्रतिनिधित्व गरेर, जुन वर्गको नेतृत्व गरेर आएको हो नि, गरी खाने वर्ग, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय र सर्वहारा वर्गको नेतृत्व गरेर आएन माओवादी पार्टी। आम उत्पीडितहरूलाई चाहिँ अधिकार सम्पन्न गराउने, अधिकारविहीनहरूलाई अधिकार दिने, उत्पीडितहरूको चाहिँ त्यहाँ चाहिँ उनीहरूको अधिकारको सुनिश्चित गर्ने, भोका नाङ्गाहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ राज्य छ भन्ने अनुभूति दिलाउने, घाँस बाँसको व्यवस्था गर्ने, शिक्षा, स्वास्थ्य र रोजगारीको सुनिश्चित गर्ने, देशलाई सुन्दर बनाउने, समुन्नत बनाउने, स्वाधीन बनाउने, यो मुद्दालाई लिएर अगाडि बढेको होइन। तर यहाँ किन यस्तो स्थिति आयो त भन्दा जनयुद्धको नायक प्रचण्ड हो नि, 10 वर्षको जनयुद्धको नेतृत्व प्रचण्डले गरेका थिए नि, यो सत्य हो। तर जनयुद्धको नायक यस्तो स्थितिमा उहाँ बदलिन पुग्नुभयो, खलनायकमा बदलिनु भयो, ताकि प्रतिक्रियावादीहरूको चाहिँ उहाँ नायक बन्नु भएको छ अहिले होइन। हेर्नुहोस् त, दलाल र भ्रष्टहरूको नायक बन्नु भएको छ, तस्करहरूको नायक बन्नु भएको छ। आज हेर्नुहोस् त, वर्ग चरित्र बदलियो, आज उहाँहरूको चाहिँ नवधनाढ्य बन्नुभयो, नवसामन्त बन्नुभयो। यो स्थितिमा पुग्यो नि त परिस्थिति हो। यसले गर्दाखेरि जनताको अधिकार कहाँ सम्भव छ सुनिश्चित? यो त हुँदैन नि त। किनभने जब नेतृत्वले बेइमानी गर्यो, गद्दारी गर्यो, घात गर्यो, त्यस पछाडि परिस्थिति यो बन्नु पुग्यो हो नि त। यही हो समस्या, मुख्य कुरो भनेको।
होइन, बाहिर हेर्दाखेरि त नेतृत्वले घात गर्यो भन्दा पनि ठिकै होला होइन, तर अब उहाँहरू संशोधनवादमा फसिसक्नुभयो, उहाँहरू त यसमा आइसक्नुभयो, त्यसको एउटा बाध्यता त पश्चिमा शक्तिहरू चाहँदैनन्। तपाईँले उठाएको जनगणतन्त्रको एजेन्डा नेपालमा लागू होस्, नेपाल होइन वामपन्थी कित्तामा लागोस् भन्ने त पश्चिमाहरू चाहँदैनन्। त्यो हिसाबले पनि प्रचण्डले चाहेर नचाहेर उहाँ संशोधनवादमा फस्न पुग्नुभयो होइन। अब तपाईँले जुन एजेन्डा उठाएर आज पनि तपाईँहरू सडकमा निरन्तर आन्दोलनरत हुनुहुन्छ र विप्लव त होइन त्यो सशस्त्र द्वन्द्वमा पनि गएर फर्किसक्नु भएको छ, उहाँले त सकिँदो रहेछ भनेर हार खाएर फर्किनुभयो, तपाईँहरू चाहिँ निरन्तर आन्दोलनमा हुनुहुन्छ, सम्भव छ अझै पनि भने?
होइन, जहाँ र जबसम्म अन्याय, अत्याचार, विभेद, विकृति, विसङ्गति तहाँ र तबसम्म रहन्छ, क्रान्ति सम्भव हुन्छ, क्रान्ति हुन्छ, कसैले रोकेर रोक्नेवाला छैन। यहाँ हेर्नुहोस् त, अहिले तपाईँलाई म एउटा उदाहरण दिन्छु। अहिले शिक्षा मन्त्री को हुन्छ? शैक्षिक माफिया हुन्छ नि। स्वास्थ्य मन्त्री को बन्छ? स्वास्थ्य माफिया चाहिँ स्वास्थ्य मन्त्री बन्छ नि। तपाईँलाई म एउटा उदाहरण दिन्छु। आजको शिक्षा मन्त्रीले देवेन्द्र पौडेल हुनुहुन्छ, उहाँले आफ्नो छोरीलाई नेपालमा पढाएर चाहिँ भविष्य सुनिश्चित हुन्छ भन्ने कुरो सोच्न सक्नुहुन्न भने यस्तो शिक्षा मन्त्रीले कस्तो खालको शिक्षा नीति बनाउँछन्? तपाईँ देश बर्बाद गर्नु पर्यो भने अरू केही बिगार्नु पर्दैन, बन्दुक हान्नु पर्दैन, गोली हान्नु पर्दैन। जब शिक्षामा चौपट गरिदिनुहोस्, शिक्षामा जब पुरै चाहिँ अस्तव्यस्त बनाइदिनुहोस्, तपाईँको देश खतम हुन्छ, अरू केही गर्नै पर्दैन। हो, त्यसले गर्दाखेरि अहिले जो खालको परिस्थिति हो नि, जब आफ्ना छोराछोरीलाई यहीँ पढाउने, यहीँ चाहिँ उनीहरूले चाहिँ यहीँ पढाएर भविष्य सुनिश्चित हुन्छ भन्ने कुरो उनीहरूले देख्नु पर्दैन। एक मिनट पनि अब शिक्षा मन्त्रीलाई त शिक्षा मन्त्रीको कुर्सीमा बस्ने एक मिनट पनि नैतिक अधिकार छैन। यो किन छैन भने उहाँले आफ्नो छोरीलाई दुनियाँका छोराछोरीलाई चाहिँ जनयुद्धमा बन्दुक बोक्न लगाएको होइन, आफ्ना छोराछोरीलाई चाहिँ महँगो स्कुल मात्रै नभएर विदेश पठाउनु पर्ने, यस्तो कुरा यस्तो पनि हुन्छ।
सबै नेताको छोराछोरी विदेशमै पढ्छन् नि सर। अब विप्लवजी सशस्त्र युद्ध गर्दै हुनुहुन्थ्यो, उहाँको छोरा यता एमबिबिएस गर्दै हुनुहुन्थ्यो, अहिले त उहाँ पास पनि भइसक्नु भएको छ होइन। अब जनताको छोरा नै लडाउने हो नि वास्तवमा त, जनताको लागि त कसले राजनीति गर्छ र?
यस्तो हो, सारमा कुरो कहाँनिर हो भने यतिसम्म कि कमसेकम ल भन्नुहोस् न, अहिलेको शिक्षा मन्त्रीले आफ्नो छोरी नेपालमा पढाउने नै उहाँले पढाएर भविष्य नै देख्नु भएन क्या, विदेशमा पठाएपछि मात्रै भविष्य चाहिँ हुन्छ भन्ने भयो। मात्रै कुरो के हो भने हामीले के भन्यौँ भने नि, सबै जनताका छोराछोरीले उसले चाहेको विषय पढ्न पाउनुपर्छ, यो उसको नैसर्गिक अधिकार हो। राज्यले त्यो चाहिँ प्रदान गर्नुपर्छ, राज्यको त्यो दायित्व हो। उसले चाहेको विषय जे पढ्न चाहन्छ उसले पढ्न पाउनुपर्छ। शिक्षा जीवनमा उपयोग हुने खालको हुनु पर्यो, जीवनमा उपयोगी हुनु पर्यो। त्यो वैज्ञानिक र जनवादी भनेको के हो त? जीवन व्यवहारसँग त जोडिनु हुनु पर्यो नि शिक्षा। त्यो खालको चाहिँ पोलिसी बनाउनु पर्दैन हो। त्यसले गर्दाखेरि समग्र क्षेत्र अहिले हेर्नुहोस्, शिक्षा र स्वास्थ्य त आज कहाँ पुग्यो? माफियाहरूको कब्जामा पुग्यो नि। जो दलाल छ, जो माफिया छ, उसले कहाँ लगानी गर्छ त भन्दा, कहाँ लगानी गर्दा सेक्युर ठान्छ भने उसले शिक्षा र स्वास्थ्यमा, जुन डुब्दै नडुब्ने भयो क्या। अहिले मान्छे बाध्य पनि हुने।
समाजवादको नारा दिनेहरूकै मदन भण्डारी कलेज, के कलेज, कस्ता कस्ता कलेज छन् होइन, हस्पिटल उहाँहरूकै छ, अब काङ्ग्रेसको पनि छ है छन् त फेरि। तर यो समाजवाद भन्ने शब्दलाई चाहिँ उहाँहरूले अलिक गलत प्रयोग गरिरहनु भएको छ जस्तो कि उहाँहरूको व्यक्तिगत समाजवाद होला क्या त्यो।
यो त यतिसम्म कि बडो गजब छ क्या यो। योभन्दा चाहिँ मान्छेलाई के सामान्यतया समाजवादको विषयमा जसले अध्ययन गर्छ नि र अहिलेको जो गतिविधि हेर्दाखेरि त मान्छे बडा ताजुब हुन्छ कि योभन्दा ढोगी कुराहरू के हुन्छ। समाजवाद उन्मुख भनेको छ नि संविधानमा। समाजवाद उन्मुख भनिसके पछाडि त निजीकरणबाट त कमसेकम चाहिँ राज्यको चाहिँ जिम्मातिर पुर्याउने होला।
उहाँ त खोल्दै हुनुहुन्छ,
समाजवाद उन्मुख हुनको लागि त कमसेकम चाहिँ समुदायलाई जिम्मा दिने होला, राज्यले त्यसको जिम्मा लिने गरेर चाहिँ त्यसलाई चाहिँ दिन प्रतिदिन त्यतातिर ओरिएन्टेट गराउने होला नि त। तर के भइराखेको छ त भन्दा अहिले सबैभन्दा बढी शैक्षिक माफिया र दलालहरू चाहिँ तपाईँको त्यहाँ चाहिँ उनीहरूको हालीमुहाली गर्दै गइराखेका छन्, उनीहरूको माफियाको कब्जामा पुगिरहेका छ शिक्षा र स्वास्थ्य त। आज तपाईँ हेर्नुहोस् न, कोभिडको बेलामा चाहिँ मान्छेहरू उपचार नपाएर मर्नु पर्यो, बेड नपाएर चाहिँ तपाईँको मान्छेहरू चाहिँ सडकमा मर्नु पर्यो, हस्पिटलको चाहिँ चौरमा मर्नु पर्यो, कतिपय मान्छे हस्पिटलै नदेखिकन मर्नु पर्यो। राज्य छ भन्ने अनुभूति छ अहिले।
होइन, ठिकै छ सर, हामी पोलिटिकल कुरा गरौँ। यो कुराहरू त अभियन्ताहरूले सडकमा धेरै उठाइरहेछन्, तपाईँहरू पोलिटिकल व्यक्ति नै हो होइन। अभियन्ताहरूले चाहिँ यस्तै कुरालाई क्यास गरेर त्यो कमाइ खाने भाँडो बनाइरहेका छन् होइन कतिपय अभियन्ताहरूले। वेल, जस्तो हिजो भर्खरै प्रचण्डले चाहिँ केन्द्रीय कमिटी होइन चयन गर्नुभएको छ, आफ्नै परिवारबाट 4 जना पर्नुभएछ कि, अब त्यहाँ पनि समाजवाद आएछ।
अब यो कस्तो छ भने नि, अब मैले अघि नै पनि भने, सबै कुराको गाइड कसले गर्छ, लिड कसले गर्छ त भन्दा राजनीतिले गर्छ। नीतिहरूको राजा त राजनीति हो। शिक्षा, स्वास्थ्य, रोजगारी, घाँस बाँस कपास, यी सबै कुराको त्यसको चाहिँ सुनिश्चित गर्ने सन्दर्भमा बाहिर जतिसुकै जे जे गरे पनि अन्तत राजनीति सही हुनु पर्यो र राजनीतिले नै त्यसलाई गाइड गर्ने हुन्छ। र अहिले तपाईँको जुन खालको चाहिँ राजनीतिक परिपाटी जो विकास भएको छ नि, राजनीति सेवाको भावतिर गएन। राजनीति भनेको चाहिँ तपाईँको चाहिँ त्यहाँ कसरी हुन्छ मान्छेलाई ठग्ने, ढाँट्ने र चाहिँ त्यहाँ गएर लुट्ने, यतातिर गयो क्या।
बिना लगानीको व्यापार हो नि।
यस्तो खालको जो स्थिति बन्यो यसले गर्दाखेरि अहिले सेवाको भाव हो नि त। राजनीति भनेको त सेवा गर्ने ठाउँ होइन। त्यहाँ गइसकेपछि त जनतालाई, देशलाई केही चाहिँ योगदान दिने होला नि त, केही गर्ने होला नि त, देशको निम्ति, जनताको निम्ति केही गर्ने होला नि। यहाँ त के छ भने कसरी त्यहाँ पुग्ने र त्यहाँ पुगिसकेपछि कसरी लुट्ने भन्ने हुन्छ कि। योभन्दा अरू कुनै पनि अरू केही पाउनु भएको छ तपाईँले? तपाईँ हामीले केही पाएका छौँ? त्यो त छैन। किनभने त्यो निहित उद्देश्य नै के छ भन्दा राजनीतिमा त्यहाँ चाहिँ पदमा पुगिसके पछाडि कसले भन्दा कसले बढी लुट्न सक्छ, कसले भन्दा कसले बढी भ्रष्टाचार गर्न सक्छ। खुलेआम भ्रष्टाचार हेर्नुहोस् त, खुलेआम लुट छ अहिले, कहीँ राज्य नियन्त्रित छ।
मलमा 1 अर्ब 43 करोड भ्रष्टाचार, कति 43 लाख मलमा।
अरे तपाईँ कहाँ, तपाईँ जहाँ जानुस्, जुन क्षेत्रमा जानुस्, व्यथितिभन्दा अरू केही पनि छैन।
अनि सीके राउतले आन्दोलन गर्यो भनेर के चित्त दुखाउनु भयो?
होइन, जनताले आन्दोलन गर्ने कुरो त तपाईँको चाहिँ जब परिस्थिति राज्यले जिम्मा लिनु पर्दैन, अनि आन्दोलन गर्दैन जनताले, अनि जनताले आन्दोलन नगरेर के गर्ने?
किसानको मलमा 1 अर्ब खाइदिने भनेपछि त के हो?
होइन, यहाँ सिधै ब्रह्म लुट छ क्या तपाईँको। तपाईँ जानुस् न, तपाईँ हरेक चिज अहिले खाद्यान्नको मूल्य चाहिँ तपाईँको एउटा पसलमा एउटा मूल्य हुन्छ, अर्को पसलमा अर्को मूल्य हुन्छ। कसले नियन्त्रण गर्छ? तपाईँलाई म एउटा उदाहरण दिन्छु। यहाँबाट तपाईँ चितवन जानुस्, तपाईँ बाटामा खाना खानुस्, तपाईँ एक छाक खाना खाँदा खाना तपाईँले कस्तो खाना खानुहुन्छ, त्यहाँ कस्तो खाना दिन्छ, कति पैसा लुट्न, सिधै लुटभन्दा अरू के छ? यो विषयमा कसैले प्रश्न उठाउँछ? तपाईँ खाद्यान्नमा हेर्नुहोस्, लत्ता कपडामा हेर्नुहोस्, अरू कुरामा हेर्नुहोस्, होइन, एउटा लेभल अनुसारको भ्रष्टाचार गर्ने, लेभल अनुसारको लुट्ने राज्य छ भन्ने अनुभूति छ।
400
आज आमाहरू सुत्केरी हुन नसकेर मरिराख्नु परेको स्थिति छ। आज दिदीबहिनीहरू स्कुल पठाएको चेलीहरू तपाईँको चाहिँ घर आइपुग्ने हो कि नआइपुग्ने हो? कतिपय बलात्कृत भएर चाहिँ घर आइपुगेका छन्, कतिपय त बलात्कृत भएर चाहिँ त्यो मारिएका पनि छन् नि त। योभन्दा विडम्बनाहरू के हुन्छ? राज्य छ, सरकार छ भन्ने अनुभूति छ कसैलाई? यो त छैन नि। सरकार त यस्तो भएको छ, लुट्नको लागि सरकार छ भन्ने हुन्छ, भ्रष्टाचार गर्नको लागि, तस्करहरूलाई चाहिँ तपाईँको चाहिँ संरक्षण गर्नको लागि र लुटेर खाने। आज कङ्ग्रेसमा को बन्छ चाहिँ तपाईँको केन्द्रीय समितिमा को पुग्छ? विनोद चौधरी जस्तो मान्छे पुग्छ।
त्यो मधेसी कोटामा त्यो पनि
आज चाहिँ तपाईँको आज हेर्नुहोस्, योभन्दा विडम्बना के हुन्छ? त्यहाँ मधेसमा तपाईँको 20औं 30औं वर्ष चाहिँ काम गरेका अरू मान्छे छैनन्। आज एमालेमा को बन्छ केन्द्रीय सदस्य? दुर्गा प्रसाई जस्तो मान्छे बन्छ।
दुर्गा प्रसाई
त्यस्ता माफिया र दलालहरू चाहिँ तपाईँको आउँछन्। आज तपाईँको चाहिँ स्वास्थ्य मन्त्री को बनेको थियो हिजो? तपाईँको उमेश श्रेष्ठ जस्तो मान्छे स्वास्थ्य राज्य मन्त्री बनेको थियो। कस्तो विडम्बना छ क्या। यहाँ त के छ भने दलालहरूका, तस्कर र भ्रष्टहरूका चाहिँ तपाईँको पुरै चाहिँ उनीहरूको बाहुल्यता छ, उनीहरूको हालीमुहाली छ। यो त सफा नगरिकन हुन्न। यो सफा गर्नको लागि राजनीतिक विद्रोह, राजनीतिक आन्दोलन र जनताको विद्रोहबाट चाहिँ यो सत्ता व्यवस्था र सरकार ध्वस्त नगरिकन यो चाहिँ तपाईँको यो सेटमा जानेवाला छैन।
सरले दुर्गा प्रसाईलाई स्वास्थ्य माफिया भन्नुभयो कुन आधारमा?
उहाँलाई म एउटा उदाहरण जोड्न चाहन्छु, म एउटा उदाहरण जोड्न चाहन्छु।
तपाईँको मित्र होइन उहाँ? सैनिक हिरासतमा बस्नुभएको होइन उहाँ?
एउटा म के उदाहरण जोड्न,
माओवादीको निम्ति सँगै आन्दोलन गर्दै गरिरहँदा उहाँ सैनिक हिरासतमा बस्नु भएको होइन?
त्यहाँ यसो हो, कुन कालखण्डमा कसले के गर्यो भन्ने कुरा भन्दा नि उसले अहिले के गरेको छ भन्ने कुरा हेर्ने हो नि। आजको स्थिति हेर्नुहोस् त।
अस्पताल खोल्नु भएको छ, हजारौँलाई रोजगार दिनुभएको छ, 40 लाखसम्म डाक्टरलाई पेमेन्ट गर्नुभएको छ, रोजगार सिर्जना। केपी ओलीको उखानभन्दा उहाँले कमसेकम झापामा काम गर्नुभएको छ भन्ने उहाँको भनाइ छ।
म तपाईँलाई यो उदाहरण दिन चाहन्छु, जब केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्रिय चिकित्सा शिक्षा आयोगको,
गिरिराजमणि पोखरेल र नारायण काजी पुरा पूर्व मतलब माओवादीको वरिष्ठ नेताहरू, चर्चित नेताहरूले उहाँलाई लाइसेन्स दिनु भएन, दिनै पर्दाखेरि दरो माग्नु भयो।
म तपाईँलाई उदाहरण दिन चाहन्छु, यहाँ त सबै माफियाहरूको जालो छ, मैले अघि नै भने। र त्यो प्रसङ्गमा मैले कहाँ जोड्न चाहेँ भने, जब केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र चाहिँ राष्ट्रिय चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री हुने सिस्टम छ र सह अध्यक्ष स्वास्थ्य मन्त्री हुने सिस्टम छ, र त्यो अनुसार तपाईँको राष्ट्रिय चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष श्रीकृष्ण गिरीलाई चाहिँ तपाईँको बालुवाटार बोलाएर त्यही थुनेर चाहिँ तपाईँको चाहिँ सम्बन्धन दिनको लागि मरिहत्ते गर्नुभयो। त्यहाँ चाहिँ तपाईँको कुनै डकुमेन्ट पुगेको छैन, हेर्नुहोस् है। र हामीले आन्दोलन गऱ्यौँ, हामीले सङ्घर्ष गऱ्यौँ। त्यति बेला मेरै नेतृत्वमा तपाईँको चाहिँ सङ्घर्ष लकडाउनको बेला थियो, कुन बेलामा फेरि चाहिँ हो लकडाउनको बेलामा त्यो दिन लागि थियो। अनि गएर हामीले ज्ञापन पत्र बुझायौँ मेरै नेतृत्वमा गएर। त्यस पछाडि हामीले भन्यौँ, यदि तिमी बरु मर्नु परेदेखि तयार हौ, तर यदि सम्बन्धन दिने काम हुन्छ भने हामी छोड्नेवाला छैनौँ भनेर मैले भनेको छु श्रीकृष्ण गिरीलाई, उपाध्यक्षलाई। र हामीले आन्दोलन गऱ्यौँ र त्यसपछि त्यो चिज रोकियो।
होइन, तपाईँहरूले भनेर त सम्बन्ध नदिएको होइन, त्यो सुटकेस कम भएर नदिएको
होइन, सारमा के हो त भन्दाखेरि यस्ता व्यथितिको विरुद्धमा त हामीले सङ्घर्ष गरिराखेका छैनौँ। मैले यति मात्रै हो, तर मैले सारमा भन्न खोजेको कुरो कहाँनिर हो भने नि, माफियाहरूको जालो छ। जनताले शिक्षा र स्वास्थ्य पाउने जनताको अधिकार होइन, हो त अधिकार हो नि। शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनु पर्दैन, यति हो हाम्रो कुरो। राज्यले लिउन शिक्षा र स्वास्थ्यको जिम्मा, हामीले मलाई देऊ, तपाईँलाई दिनुहोस्, अर्कोलाई दिनुहोस् भने हो र कुनै व्यक्तिले ठेक्का लिएर जिम्मा लिएर हुन्छ? राज्यले जिम्मा लिनु पर्दैन। आम जनताको गाँसबासको र सुरक्षाको जिम्मा राज्यको होइन हो। त्यस्तो खालको राज्य मेकानिजम बनाउन खोजेको हो नि त हामीले। यो राज्य व्यवस्था फेलियर भइसक्यो भन्नुको तात्पर्य त्यहाँनिर हो नि। जब जिम्मा लिन सक्दैन, जनतालाई केही दिन सक्दैन, यसले त के दिन सक्छ? लुट्न मात्रै सक्छ, जनतालाई दुःख मात्रै दिन सक्छ, भ्रष्टाचारीहरूलाई संरक्षण गर्न मात्रै सक्छ। त्यो पुष्टि भएको छ कि छैन हेर्नुहोस् त। आज हेर्नुहोस् न, यी समग्र रूपमा तपाईँको राष्ट्रघाती एमसिसी जस्तो परियोजनाको निम्ति यत्रो मरिहत्ती गरेर लागिरहेका छन्। तपाईँको आज प्रश्न सबै न्युजहरूमा आइराखेको छ नि, एनसेलको चाहिँ कर उठाउन नसक्ने, त्योभन्दा चाहिँ बढी छैन एनसेलको कर। 50 करोड अमेरिकी डलर, त्यही चाहिँ 56-57 अरब रुपियाँ नै हुने हो जम्मा नेपाली पैसा। तपाईँको आज चाहिँ एनसेलकै चाहिँ तपाईँको 63 भन्दा बढी अरब उठाउनु बाँकी छ भनेर आइरहेको छ त। त्यो त आज चाहिँ तपाईँको बक्यौता रकम उठाउनु पर्दैन, बेरुजी रकमहरू कहाँ के छ, भ्रष्टाचारीहरूलाई नियन्त्रण गरिरहेको छ, कहीँ केही छैन। र मात्रै के हो भने अहिले किन यो भइराखेको छ, 11 अरबभन्दा बढी पैसा खर्च भइसकेको छ हेर्नुहोस्।
तपाईँहरू पछिल्लोचोटि यी सबै कुराहरू पुरानै हुन् कि एमसिसीको विरोध बडा जोडतोडका साथ उठाइरहनु भएको छ। जस्तै जुन क्यामेराले म तपाईँको अन्तर्वार्ता रेकर्ड गरिरहेको छु नि, त्यसमा नयाँ ब्याट्री हाल्यो भने त्यसले लङ टर्म इफेक्ट दिन्छ नि। चाइनाले ब्याट्री नयाँ हालेको तपाईँहरूलाई यसो रिचार्ज
होइन, चाइनासँगको त हाम्रो कुरै भएन, किनभने चाइना
यहाँ साथीहरूले आरोप लगाइरहनुहुन्छ एमसिसी राम्रो राम्रो कुरा हो, के भन्छ डेभलपमेन्ट प्रोजेक्ट हो, त्यसमा चाइनाले अनायासै चाहिँ हस्तक्षेप गरिरहेको छ, नेपालका नेताहरूलाई प्रयोग गरिरहेको छ भन्ने आरोपै लागिरहेको छ नि। त्यो कुरा चाहिँ नसुन्ने त हामी।
होइन, आरोप कसले के लगाउँछ भन्ने कुरो भन्दा नि तथ्य कुरो के हो भन्ने कुरा भन्नु। प्रधानमन्त्री शेरबहादुर देउबा कति अतालिएर बोल्नुभयो नि, एमसिसी पढेकै छैनन् रे अरूले, उहाँले मात्रै पढ्नु भएको छ अरे। नेपालमा उहाँ मात्रै हो विद्वान, अरूले पढेकै छैनन्। हो, उहाँले प्रधानमन्त्री भइसकेपछि उहाँले पढ्नुपर्छ, उहाँले पढ्नुभयो, हामीले पढ्नु भएको छैन भने अरूले चाहिँ पढ्दै नपढेको, शेरबहादुर देउबाले मात्रै पढेको एमसिसी। अनि बुझ्दै नबुझ्ने बुद्धुहरू, यी दलालहरू चाहिँ देश बेचुवाहरू, तपाईँको चाहिँ देश बेचेर चाहिँ तपाईँको चाहिँ आफ्नो स्वार्थ पुरा गर्न खोज्नेहरू चाहिँ तपाईँको चाहिँ आफूलाई सुपरियर ठान्ने जनताहरू चाहिँ तपाईँको जसले देश जोगाउनुपर्छ, जसले राष्ट्रिय स्वाधीनता जोगाउनुपर्छ भन्छ, ऊ चाहिँ पढ्दै नपढ्ने लद्दु बुद्धु, यस्तो ढङ्गले चाहिँ उहाँको तर्क आइराखेको छ। उहाँ किन यो तर्क गर्दै हुनुहुन्छ भन्दा उहाँ अत्तालिनु भएको छ। उहाँ तपाईँको मानौ मैले मात्रै यदि जोड्न खोजेको, जब अमेरिकाको मुख्य निहित उद्देश्य भनेको चाइनामा हिंसा भड्काउने हो, यसमा कहीँ दुई मत छैन।
तपाईँले आज आँपको एउटा रुख रोप्नुभयो भने 10 वर्षपछि त आँप टिपेर खानुहुन्छ नि।
है। म यही आउँदैछु।
अमेरिकाले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न इन्डिया चाइनाले मद्दत नगरिरहेको, नेपाल राष्ट्र नै होइन भनेर भनिरहेको अवस्थामा अमेरिकाले मान्यता दिएको हो नि। अब त्यो ब्याजको प्याज त उठाउनु पर्यो नि।
तपाईँको एउटा उदाहरण के, अमेरिकाको निहित उद्देश्य के हुन्छ त भन्ने सन्दर्भमा पहिला सन् 2001 को सेप्टेम्बर 11 भन्दा अगाडि उसको पोलिसी एउटा थियो। जब उसको ट्विन टावर ध्वस्त भयो त्यसपछि उसले पोलिसी बदल्यो र विश्वमा कसरी आफ्नो साम्राज्यवादी हैकम लाद्ने भन्ने उसले आफ्नो नीति बदल्यो। त्यो बदलेको नीति अनुसार उसले चाहिँ तपाईँको विश्वका अरू मुलुकहरू जो खास गरी विकासोन्मुख मुलुकहरू, अल्पविकसित मुलुकहरू, अविकसित मुलुकहरूमा चाहिँ उसले आफ्नो हैकम जमाउनको लागि त्यहाँ केही लगानी गरेको जस्तो गरेर आफू छिर्ने माध्यम बनाए। तपाईँको लिबिया के भयो, अफगानिस्तान के भयो, सिरिया के भयो, इराकको हविगत के भयो, हेर्नुहोस् त, जहाँ जहाँ अमेरिका छिर्यो नि त्यहाँ त्यहाँ त्यो देशको अवस्था के भयो। र उसको प्रष्ट निहित उद्देश्य भनेको नेपाललाई प्रयोग गर्ने, नेपाललाई एउटा माध्यम मात्रै हो, नेपाललाई चाहिँ खास गरी एमसिसी एउटा माध्यम बनाएर नेपाललाई प्रयोग गर्ने, नेपाल छिर्ने र नेपाललाई प्रयोग गरेर चाइनालाई चाहिँ आक्रमण गर्ने, खास गरी टिबेटमा हिंसा भड्काउने उसको उद्देश्य, निहित उद्देश्य त्यही हो। र नेपालमा यतिसम्म कि नेपालका आकाशमा स्याटेलाइटहरू नै चाहिँ तपाईँको फिट गरेर भए पनि चाइनाको गतिविधि निहाल्ने, यसमा कोही दुई मात्रै छैन। हाम्रो चाहिँ चाइनासँगको हाम्रो कुनै चाहिँ अमेरिका र चाइना बिचको लडाइँ पर्दाखेरि तपाईँहरूलाई के को आपत्ति भन्ने प्रश्नहरू आउला। हामीलाई आपत्ति छैन, तर नेपाल रणमैदान बन्दा त हामीलाई आपत्ति छैन। ठिक छ, उनीहरू आफ्नो ढङ्गले कहाँ लडाइँ गर्छन् त्यो हामीलाई कुनै चाहिँ चासोको विषय, हामीलाई आपत्तिको विषय होइन। तर नेपाल माध्यम त बन्नु भएन नि, नेपाल ट्रान्जिट पोइन्ट त बन्नु भएन नि, त्यो नेपालले स्वीकारेछ। नेपाल रणमैदान बनेको कुरो नेपालले स्वीकारेछ। नेपालको महँगो युरेनियम जस्ता धातुहरू उत्खनन गरेर चाहिँ तपाईँको उनीहरूले लिएर गएर आफ्नो ढङ्गले त्यसलाई प्रयोग गर्ने कुरो नेपाली जनतालाई स्वीकारेछ। यो त कदापि स्वीकार्य छैन। हो, त्यसो भएको कारणले गर्दाखेरि बकाउँदा रकम उठाऊ, एनसेलको कर उठाऊ, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर, उद्योग त्यहाँ भएका व्यथितिहरूलाई नियन्त्रण गर र त्यसै गरेर चाहिँ नेपालीहरूको पैसाबाट चाहिँ तपाईँको नेपालको विकास र समृद्धिमा लगाउन हामीले भनेका छैनौँ। त्यो योजना ल्याउनु पर्दैन, त्यो प्रोजेक्ट ल्याउनु पर्दैन सरकारले। तपाईँको आज तपाईँको कुनै एउटा चाहिँ प्रोजेक्टमा सेयर खोल्यो भने कति लाइन हुन्छ त्यहाँ, मान्छेहरू कति चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तछाड मछाड गरेर चाहिँ तपाईँको मान्छेहरूको त्यहाँ भिड भइराखेको हुन्छ। यो ध्यान छैन। नेपाललाई समृद्ध बनाउनको लागि नेपालको जल, नेपालको जङ्गल, नेपालको जमिन, नेपालको जडीबुटी, नेपालको जनशक्तिलाई सही ढङ्गले उपयोग गर्ने भने नेपाल समृद्ध बन्दैन। नेपालका युवा नौजवानलाई विदेश पठाउने अनि समृद्धिको कुरा गर्ने, नेपालको स्रोत र साधन विदेशीलाई कौडीको भाउमा बेच्ने अनि समृद्धिको कुरा गर्ने। अनि यहाँ व्याख्या के हुन्छ? यो चाहिँ एमसिसी त तपाईँको सैनिक प्रोजेक्ट होइन, सैनिक चाहिँ ऊ होइन भनेर भनिराखेको छ। उनीहरूको प्रष्ट डकुमेन्टमा उल्लेख छ आइपिएसको एउटा अङ्ग हो भनेर भनेका छन्, इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो भनेको छ। इन्डो पेसिफिक स्ट्राटेजीमा तपाईँको चाहिँ यो चाहिँ सैन्य रणनीतिसँग जोडिएको छ भनेर त उनीहरूको चाहिँ डिफेन्स मिनिस्ट्रीको डकुमेन्टमा उल्लेख छ त। अनि हाम्रै यहाँका नेताले अमेरिकाको चाहिँ तपाईँको चाहिँ त्यो डकुमेन्टको व्याख्या गरिदिने, कस्तो गाई जात्रा, कस्तो अचम्म छ, लम्पसार पर्ने जे पनि गर्ने, तपाईँको आफू त्यहाँ टिक्नको लागि, आफू सत्तामा टिक्नको लागि जे पनि गर्ने, मुलुक बेच्ने, रणमैदान बनाउने, आमा बेचेर भए पनि धनी हुने, यस्तो पनि हुन्छ? स्वीकार्य छ यो कुरो।
होइन, तपाईँहरूले अलि अतिरञ्जित तरिकाले एमसिसीलाई प्रोजेक्सन गरेर अलिकति हिउँ फैलाउँदै हुनुहुन्छ भन्ने खालको आरोप लागेको छ। कस्तो भन्दाखेरि जसले पनि 6.3 को कुराहरू होइन त्यहाँ बुदागत रूपमा गर्ने गरेका छन् र त्यसलाई अतिरञ्जित तरिकाले नेपालका समाजमा चाहिँ प्रस्तुत गर्ने गरेको भन्ने एउटा दृष्टिकोण छ। जबकि इन the final way के छ भने यदि त्यो राष्ट्रको निम्ति प्रतिपादक निस्क्यो भने बिफोर 30 डेज एगो चाहिँ तपाईँ सूचना दिनुहोस्, उनीहरू ब्याक हुन्छन् भनेर भनेको छ।
तपाईँलाई म एउटा उदाहरण दिन्छु। यही डिसेम्बर 14 तारिक चाहिँ डेडलाइन दिए होइन, मङ्सिर 28 गते, त्यही दिन चाहिँ तपाईँको नेपालमा नि संसद बोलाएको थियो। यदि नेपालकै हितको पक्षमा हो भने अमेरिकालाई यत्रो मरिहत्ते के छ ल भन्नुहोस् त तपाईँ। अमेरिकाको तपाईँको चाहिँ यत्रो चाहिँ तपाईँको मरिहत्ते, फातिमा चाहिँ सुमारको नेतृत्वको टोली आयो, त्यसै गरेर चाहिँ दक्षिण एसियाको मामिला हेर्ने विदेश मन्त्रीको टोली आयो, प्रधानमन्त्री उहाँ चाहिँ विदेश जाँदाखेरि चाहिँ त्यही प्रेसर दिएको छ। यतिसम्म कि जसरी भए पनि उनीहरूको उद्देश्य के हो भने एमसिसी नेपालमा जसरी भए पनि लाद्ने उद्देश्य हो।
यो चाहिँ नेपाललाई विकास गर्नको होइन, अडिट गर्न आफ्नो मुलुकले नपाउने। यस्तो पनि नेपालको संविधानको धारासँग बाजिएका सबै धाराहरू चाहिँ उसको धारा सक्रिय हुने, नेपालको संविधानको धारा निष्क्रिय हुने।
त्यही त तपाईँहरूले यी कुराहरू बुझाइरहँदाखेरि फिल्डमा चाहिँ जनता कम प्रहरी धेरै हुन्छन् क्या। हिजो हामी तपाईँको कार्यक्रममा गएको थियौँ भिजिट गर्न, अडियन्स कम थियो, प्रहरी सशस्त्र बढी थियो।
यो होइन, यस्तो छ सर, उसको त के छ भने आज तपाईँको 11 अरबको चाहिँ हाराहारीमा पैसा खर्च गरिसकेका छन् नि त। जसरी भए नि पारित गराउनु छ कि उनीहरूलाई चाहिँ अनुमोदन गराउनु छ संसदबाट। यस्तो असमान चाहिँ तपाईँको चाहिँ यो यति असमानता छ। तपाईँ म एउटा उदाहरण दिन्छु, कसको बिचमा सिग्नेचर भएको छ? तपाईँ तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अनि त्यहाँ नेपालको चाहिँ अर्थमन्त्री अनि एमसिसीको को उपसचिव स्तरको चाहिँ बिचमा हस्ताक्षर भएको होइन, जोनाथन जिनास उपसचिव स्तरको मान्छे होइन त्यहाँ। तपाईँ भन्नुहोस् कति असमान छ के यो त एउटा स्वाधीन एउटा सार्वभौम मुलुक होइन नेपाल। 50 करोड अमेरिकी डलरमा सिङ्गो मुलुकलाई चाहिँ तपाईँको खतम गरिदिने, ध्वस्त गरिदिने
ठिक छ। तपाईँ हाम्रो प्याटर्न कहाँ थियो भने इन्टरभ्यूको शिक्षा र स्वास्थ्य क्षेत्रमा बढ्दो माफियाकरणतर्फ तपाईँले इङ्गित गरेर बोल्नुभयो। जसले वैदेशिक रोजगारको निम्ति सिलसिलामा दर्जनौँ म्यान पावर चलाउँछ ऊ श्रम मन्त्री हुन्छ, जसले काठ बेच्छ ऊ पर्यटन मन्त्री भइरहेको, वन मन्त्री भइरहेको होइन, जसले चाहिँ स्वास्थ्य क्षेत्रमा माफियाकरण गर्छ उसले अस्पताल खोलिरहेको, त्यहाँ विकृति फैलाइरहेको ऊ चाहिँ स्वास्थ्य मन्त्री हुन्छ। शिक्षामा देवेन्द्र पौडेल कुरा गर्नुभयो। यी सबै कुराहरूको उदाहरण दिइरहँदा, इङ्गित गरिरहँदा तपाईँहरूको चाहिँ समाजप्रतिको दायित्व के त? सचेतना फैलाउने मात्रै कि प्र्याक्टिकली इम्प्लिमेन्ट पनि गर्ने केही कुराहरू?
होइन।
त्यो चाहिँ सोध्छु किनभने
हामीले पहिलो त जनतालाई जागरुक गराउने र त्यसपछि अधिकारको निम्ति जनतालाई सङ्घर्षमा तपाईँ आउनको लागि तयार गर्ने र सङ्घर्षमा उतार्ने र त्यसको नेतृत्व हामीले गरिराखेका छौँ र सशक्त ढङ्गले हामी त्यसलाई नेतृत्व गर्दै हामी अगाडि बढ्छौँ र समाजमा भएका विकृति विसङ्गतिको अन्त्य गर्ने र राज्य व्यवस्थाका ती जति पनि खराबीहरू छन्, जति पनि त्यहाँका विकृति विसङ्गतिहरू छन् त्यसलाई पनि अन्त्य गर्ने र यतिसम्म कि यो दलाल संसदीय राज्य व्यवस्था त मक्किसकेको छ कि सबै क्षेत्रमा जानुहोस् अहिले व्यथिति छ, चाहिँ पुरै अराजकता छ, तहस नहस छ, भद्रगोल छ। तपाईँ जुन क्षेत्रमा जानुहोस् स्थिति कति जटिल बनेको छ हेर्नुहोस्। यो मुलुक टिक्नेवालै छैन क्या। अब यो व्यवस्था त टिक्दैन भन्ने कुरो प्रष्ट भइसकेको छ। त्यसले गर्दाखेरि अब यो व्यवस्था मक्किसकेको छ। दलाल संसदीय राज्य व्यवस्था अब एक धक्का दियो भनेदेखि यो ध्वस्त हुनेवाला छ। हेर्नुहोस्, कसैले यसलाई बचाउन सक्नेवाला छैन, कसैले यसलाई थेग्न सक्दैन। अब हेर्नुहोस् है, यो प्रश्न बुझे हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ अब विद्रोहलाई, अब आन्दोलनलाई, अब सङ्घर्षलाई कसैले रोकेर रोकिनेवाला छैन। जनता त आन्दोलित भइसकेको भएको छ नि त। आज उनीहरूलाई यति धेरै चाहिँ उनीहरूको रुवावासी मचिया छ। तपाईँको हेर्नुहोस् त, अब यही एमसिसीकै विषयमा मैले अघि नै भने, अब एमसिसी तपाईँको चाहिँ उनीहरूमा किलकिलेमा अड्किएको हड्डी जस्तो भएको छ। हेर्नुहोस् त, त्यो निल्नु न उकेल्नु जस्तो भएको छ कि। जनताले त प्रश्न भने, हामी झुत्रो लगाउन तयार छौँ, भोकै बस्न तयार छौँ, राष्ट्रघाती एमसिसी स्वीकार्दैनौँ भन्ने जनताले त प्रश्न भनेको छ नि।
तपाईँले एमसिसीको विरोध गरिरहँदा तपाईँलाई हेक्का छ कति पर्सेन्ट कामहरू अगाडि बढिसक्यो भनेर?
हो, अहिले उनीहरूले तपाईँको बडो चाहिँ
तपाईँ जहाँ बसेर अन्तर्वार्ता दिँदै हुन्छ यसको केही नजिकै उहाँ एमसिसीको अफिस पनि छ।
छ, तपाईँको बोर्डै नराखिकन उहाँहरूले याकान यति होटलमा त्यो राख्नु भएको छ। देशैभरि आफ्ना संयन्त्र उहाँहरूले परिचालन गर्नुभएको छ, त्यो हामीलाई थाहा छ। तर एउटा कुरो कहाँनिर हो भने नि, यदि यो राष्ट्रघाती एमसिसी सम्झौता अनुमोदन गराए भने हेर्नु होला नेपाली जनताले अहिलेका प्रधानमन्त्री, मन्त्रीहरू र संसदहरू जो जसले एमसिसीको पक्षमा भोट हाल्छन् उनीहरूलाई पानी मुनि गई छोड्नेवाला छन्, उनीहरूलाई लगेर जिउँदै गाड्छन् र उनीहरूलाई चाहिँ तपाईँको हेर्नुहोस् आफ्नो चियान खनिसकेका छन्, लगेर चियानमा गाडिन मात्रै बाँकी। हेर्नुहोस्, यो कुरो राम्रो बुझे हुन्छ। नेपाली जनताले सडकबाटै र जनताको सङ्घर्ष आन्दोलनबाटै जनताको बिचबाट चाहिँ तपाईँको राज्य सत्ता निर्माण गर्न नपरोस् र जनताले सडकबाट चाहिँ समानान्तर सत्ता निर्माण गर्न नपरोस्। प्रश्न बुझे हुन्छ, किनभने यति सजिलो छैन नि।
समानान्तर सत्ता त पटक पटक निर्माण गर्नुभयो, त्यसले त द्वन्द्व निम्त्यायो, त्यसको नाममा फेरि विदेशी नियोगहरू नेपाल आइपुग्यो, अनमिन आएको होइन। त्यो समानान्तर सत्ता गठन गरेर मिलाउनलाई त्यो नाममा त फेरि अर्को एमसिसीको हजुरबाउ आउँछ त, फेरि समानान्तर सत्ताको भाषा बोल्नुभयो भने त।
अब यस्तो हुन्छ, तपाईँको हामीले के भन्यौँ, आफ्नो स्वाधीनताको निम्ति तपाईँको चाहिँ नेताहरूलाई हामीले अनुरोध गरिराखेका छौँ, राष्ट्रिय अस्मिताको निम्ति तपाईँहरू काम गर्नुहोस् भनिराखेका छौँ।
अनि आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ र आफ्नो निहित स्वार्थ पुरा गर्नको निम्ति जे गर्न पनि छुट छ। यो उनीहरूको बाउको वीरता हो, यो मुलुक शेरबहादुरको वीरता हो, प्रचण्डको हो, माधव नेपालको हो, झलनाथहरू त्यसै गरी चाहिँ यी मान्छेहरूका हुन् यिनीहरू। यो त होइन नि। त्यसो भएको कारणले हिजो तपाईँको हाम्रा ती पुर्खाहरूले चाहिँ तपाईँको नेपाललाई त पराधीन हुनुबाट जोगाएको इतिहास त छ नि। त्यसो हुँदा अब नेपाली जनता त्यति सजिलो
तपाईँको जानकारीमा नेपालमा वैदेशिक हस्तक्षेप कहिलेबाट सुरु हो?
होइन। जब सुगौली सन्धि भयो, 1816 को सुगौली सन्धि भयो
पृथ्वीनारायण शाहलाई विष खुवाएर मारिएको होइन?
होइन, सुगौली मैले त्यही त भने त।
होइन, पृथ्वीनारायण शाहलाई विष खुवाएर मार्ने भनेपछि उहिलेदेखि नै, उही बेलादेखि नै, बाजेको पालादेखि नै वैदेशिक हस्तक्षेप नेपालमा छ। त्यसको second, third, fourth, fifth, six, seventh, eighth जे भन्नुहोस् तपाईँ, त्यसको बढ्दो प्रारूप एमसिसी हो।
र स्टेप बाई स्टेप अहिले के छ भन्दा उनीहरूको स्वरूप बदलिएको छ र उनीहरूले चाहिँ तपाईँको हिजो सिधै युद्ध गर्न आउँथे, तर आज के भने नेपाल त्यही देशका दलालहरू चाहिँ तपाईँको पैदा गरेर त्यही देशको दलाल मार्फत त्यसलाई ध्वस्त गर्ने। आज अमेरिकाले या चाहिँ अर्को कुनै मुलुकले तपाईँको चाहिँ ऊ सिधै हतियार लिएर अहिले सुरुमा ऊ आइराखेको छैन, नेपालकै दलालहरू मार्फत नेपाललाई ध्वस्त गराउने र नेपालमा छिर्ने माध्यम बनाउने। भोलि कुनै एउटा माध्यम बनिसकेपछि अनि उसले चाहिँ सेनै आउने, सेनै आउँछ। तपाईँ यहाँ मान्नुहोस् न, तपाईँको जब एमसिसी अनुमोदन हुन्छ, अनुमोदन भइसके पछाडि त यहाँ उसको आफ्नो गतिविधि त गर्नु पर्यो। गतिविधि गर्न अवरोध सुरु भइसकेपछि के हुन्छ त्यहाँ?
भोलिको दिनमा तपाईँको पार्टीले सशस्त्र द्वन्द्व गर्ने सम्भावना कतिको छ?
होइन, त्यो त परिस्थितिले निर्धारण गर्ने कुरा हो।
होइन, किनभने यही साता मैले मोहन वैद्यजीलाई पनि भेटेँ, उहाँको नि अन्तर्वार्ता गरेँ, सिपी गजुरेल सरसँग नि कुराकानी भयो।
आन्दोलन भनेको
उहाँहरूको मुड कता कता सशस्त्र क्रान्ति गर्ने, नगरे पनि गर्न लगाउने, भित्रभित्र त्यस्तो खालको देख्यो मैले।
यस्तो हुन्छ क्या, आन्दोलन भनेको, विद्रोह भनेको, युद्ध भनेको, सङ्घर्ष भनेको त्यो कुनै रहरले गर्ने कुरो होइन, परिस्थितिको उपज हुन्छ। जब तपाईँको चाहिँ कसैले बम हान्छ, होइन, परिस्थिति त सरकारले निर्माण गर्दैछ त, राज्यले निर्माण गर्दै छैन।
त्यो परिस्थिति निर्माण गर्दै हुन्छ तपाईँहरू।
राष्ट्रघाती एमसिसी सम्झौता अनुमोदन गराउन लागिराखेको छ, यसले चाहे पनि नचाहे पनि द्वन्द्व हुन्छ कि हुँदैन तपाईँ भन्नुहोस् त? कसैले रोके रोक्न सक्छ? यो फिर्ता पठाइदिए भइहाल्यो त, एमसिसी सम्झौता फिर्ता पठाइदिए भयो त, किन चाहियो नेपाललाई? नेपाललाई चाहिँ तपाईँको रणमैदान बनाउने एमसिसी किन चाहियो? नेपालको चाहिँ तपाईँको युरेनियम जस्ता महँगो धातु चाहिँ तपाईँको चाहिँ उत्खनन गरेर चाहिँ तपाईँको विदेशमा लैजाने यस्तो एमसिसी किन चाहियो नेपाललाई? नेपालको बौद्धिक सम्पत्तिमाथि उसको हस्तक्षेप हुने यस्तो एमसिसी किन चाहियो नेपाललाई? चाहिन्छ यो? चाहिँदैन नि त। नेपालको संविधानका धाराहरूसँग बाजिएको चाहिँ एमसिसीको धाराहरू चाहिँ सक्रिय हुने, नेपालको संविधानको धाराहरू चाहिँ निष्क्रिय हुने यस्तो एमसिसी किन चाहियो? हो, त्यसले गर्दाखेरि कसले द्वन्द्व निम्त्याउँदैछ? जबरजस्त चाहिँ तपाईँको चाहिँ जे मन लाग्यो त्यही गर्ने, जनतालाई चाहिँ तपाईँको अस्ति हामीले गरेको आन्दोलनमा तपाईँको त्यहाँ लाठी बुटले चाहिँ हानेर तपाईँको चाहिँ हाम्रो त्यहाँ साथीहरू चाहिँ कति घाइते हुनुभयो, त्यहाँ चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ दमनमा उत्रेको उत्रेन। यही चाहिँ तपाईँको चाहिँ पुस 6 गतेको दिन। यसो भएको कारणले गर्दाखेरि तपाईँ कहाँनिर हुन्छ जब राज्य चाहिँ तपाईँको चाहिँ द्वन्द्व निम्त्याउँदैछ, जबरजस्त ढङ्गले चाहिँ तपाईँको राष्ट्रघाती एमसिसी जस्ता परियोजना पास गर्न खोज्दै, अनुमोदन गर्न खोज्दैछ, अनि स्वीकार्ने यो कसैले चाहेर हुन्छ? हेर्नु होला तपाईँको चाहिँ रागको आगो बल्छ। अहिले त यो एउटा झिल्को मात्रै हो, कसैले नसोचे हुन्छ त्यो डढेलोमा सब सखाप हुन्छन्, सब ध्वस्त हुन्छन्। यहाँ कसैले नसोचे हुन्छ राष्ट्रघात गर्ने छुट छ। नेपाली जनता तपाईँको चाहिँ एउटा तातो र चाहिँ तपाईँको रातो रगतका नेपाली जनताहरूले छुट दिनेवाला छैन। हेर्नुहोस्, नेपाली जनता भोकै बस्न तयार छन्, नेपाली जनता झुत्रो लगाउन तयार छन्, नेपाली जनता जस्तो सुकै कठिनाइ भोग्न तयार छन्, तर विदेशीको गुलाम र यो आफ्नो मुलुक ध्वस्त भएको नेपाली जनतालाई स्वीकार्य छैन। त्यो सहन सक्दैन नेपाली जनताले। हेर्नुहोस्, विगतको इतिहासले पनि त्यो पुष्टि गर्छ। त्यसो भएको कारणले हेर्नुहोस् त आज अब त यस्तो स्थितिमा पुगिसकेको छ, अब विद्रोह सन्निकट चाहिँ बन्दै गइरहेको छ, कसैले रोक्न सक्नेवाला छैन। हेर्नुहोस् त आज व्यथिति तपाईँ कहाँ पाउनुहुन्छ न्याय? जनताले कहाँ न्याय पाउँछ? हेर्नुहोस् तपाईँ चाहिँ कहाँ देखिराख्नु भएको छ? चाहे शिक्षा, चाहे स्वास्थ्य, चाहे अरू क्षेत्र, सबैतिर चौपट छ कि छैन? आज मुठीभरको मान्छेको कब्जामा छ हेर्नु स्रोत र साधन हो। यसले गर्दाखेरि यस्तो उकुस मुकुस स्थितिमा पुगेको छ परिस्थिति। यो उकुस मुकुस त हेर्नु होला, नेपाली जनता जब जाग्छन्, जब विद्रोहमा आउँछन्, जब सङ्घर्षमा आउँछन्, जब आन्दोलनमा आउँछन्, कसैले छेक्नेवाला छेकेर छेक्नेवाला छैन।
मेरो विचारमा त नेपाली जनता जागेको पनि सुतिसके, फेरि जगाउने निन्द्रै पुगेको छैन।
होइन, त्यो त परिस्थिति हो, परिस्थिति हो नि। होइन, नेपाली जनताले विश्वास गरेका थिए अब त यिनीहरूले बेइमान नगर्लान्, राष्ट्रघात नगर्लान्, जनघात नगर्लान्, भन्ने नेपाली जनताले त्यो विश्वास गरेका थिए, त्यो सोचेका थिए।
अन्तमा जाँदा जाँदै पछिल्लोचोटि तपाईँले नगर्लान् भनेर आशा राखेको थिएँ भन्नुभयो, माओवादीले पनि गर्नै खोजेर छ, नेपालको स्थायी शक्तिलाई ठाउँ दिएर अगाडि बढ्नै खोजेर छ भ्रष्टाचारीहरूलाई। तर पछिल्लोचोटि 5 बुँदेको खुब चर्चा भयो, पछिल्लो साता पछिल्लो महिना गर्न खोजेर रहेछ, भारतले गर्न दियो त, भारतले 12 बुँदे गराइदियो। हेक्का छ नि तपाईँलाई त्यो कुराको। ती सिपी गजुरेल मोहन वैद्यहरूले नटेर्दा जेलमा कोचेर प्रचण्डलाई यहाँ अवतरण गराएको थियो, त्यो कुरा बिर्सिसक्नुभयो क्या हो?
आज तपाईँको चाहिँ उहाँले इमान्दारिताका साथ जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो नगरेको कारणले यो स्थिति पैदा भएको छ नि प्रचण्डमा।
भने इमान्दारीपूर्वक भूमिका निर्वाह गर्दाखेरि वीरेन्द्र राजाको हालत हुने सम्भावना, डाक्टर केआई सिंहको हालत हुने सम्भावना, मदन भण्डारी हुने सम्भावना यस्तो बढेर जान्छ नि त।
है तपाईँको एउटा कुरो के मरण के हुन्छ भने नि, मर्न त एक दिन मान्छे मर्छ, तर मराइ कस्तो, भुसुनाको जस्तो मराइ हुने कि पहाड जस्तो मराइ हुने भन्ने कुरा हो। राष्ट्रिय स्वाधीनताको निम्ति लड्दा लड्दै मृत्युवरण गर्नुपर्दाको स्थिति कि तपाईँको चाहिँ त्यो चाहिँ पुरै दलाल भएर मर्ने, फरक यहाँनिर हो। मर्नु परे पनि चाहिँ तपाईँको चाहिँ एउटा पहाड जस्तो मराइ होस् न, स्वाधीनताको निम्ति लड्दा लड्दै मर्दाको त्यसको गर्व हुन्छ नि, जनताले गर्व गर्छ नि, आउँदो पुस्ताले गर्व गर्छ नि। तर यहाँ त के हो भने त्यो त दिनदिनै मरिराख्नु परे जस्तो स्थिति कि यी दलालहरू त दिनदिनै मर्नु परे जस्तो छैन। आज चाहिँ ल यिनीहरू तपाईँको सडकमा यी नेता भनिएकाहरू चाहिँ यी दलालहरूका नाइकेहरू तपाईँको चाहिँ ल एक्लै हिँडेर देखाउन सकुन् न, त्यो आँट गर्न सक्छन्। तपाईँ उनीहरूलाई साँच्चै जनताको निम्ति हामीले यो गरेका छौँ भनेर उनीहरूले चाहिँ एकदम खुला दिलले उनीहरूले भनेर पुष्टि गर्न सक्ने स्थिति छ। तपाईँलाई म उदाहरण जोड्छु, शेरबहादुर देउवा कतिचोटि प्रधानमन्त्री भए?
6 चोटि
अहिले पाँचौँ पटक हो नि,
होइन, छैटौँ पटक होला सायद।
अनि पाँचौँ पटक हो। तपाईँको पाँचचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँले पाँचवटा देशको लागि चाहिँ सम्झन लायक काम के के गर्नुभयो? यहाँ त एउटा के छ भने प्रतिस्पर्धा
होइन, उनीहरूले तपाईँलाई सोध्ला नि त, तपाईँहरूले सशस्त्र जनविद्रोह 10 वर्ष गरेर के गर्नुभयो? अहिले पो तपाईँहरू अर्को पार्टी खोल्नु भएको छ त। पहिला त्यो बन्दुक पड्काउने, बम पड्काउने, आन्दोलन गर्ने, चन्दा उठाउने, प्रहरी प्रशासनमाथि आक्रमण गर्ने, यो गर्ने त्यो गर्ने, त्यसमा तपाईँहरू पनि सम्मिलित हुनुहुन्छ।
होइन। त्यो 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 जनयुद्ध सुरु गर्नु पर्नेको कारण के हो त?
तपाईँलाई प्रतिबद्ध
त्यसको कारण त छ नि। नेपालमा तपाईँको त्यति बेलाको स्थिति जो खालको थियो
कारण त होइन, कारण यो छ कि त्यतिखेरको पम्पा भूषाल बाबुराम भट्टराईले 40 बुँदे तेर्स्याएर गएको, अहिले उनीहरू कहाँ छन् त?
हो, त्यही भएर त क्रान्तिकारी माओवादी बन्यो नि। त्यही भएर 2069 साल असार 5 गते मोहन वैद्य किरणको नेतृत्वमा नेकपा ड्यास माओवादी बन्यो। अहिले नेकपा क्रान्तिकारी माओवादी जो हामी छौँ, त्यही भएर त प्रचण्डहरूसँग विद्रोह गर्नु पर्यो हो नि त। नत्र भनेदेखि त यदि साँच्चै क्रान्तिप्रति प्रतिबद्ध भइदिया भएदेखि त एउटै पार्टी हुन्थ्यो नि। जब बेइमानी गरे, विश्वासघात गरे, त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँ हामीले विद्रोह गरे हो नि त। आज हेर्नुहोस् त प्रचण्डको रुवावासी त्यो त तपाईँ हामीले सबैले देखाएका छौँ नि। म यति चुनौती दिन चाहन्छु, यदि एक्लै निर्वाचनमा गएर प्रचण्डले जितेर देखाउन् तपाईँको चाहिँ कति सिट जित्दा रहेछन् माओवादी केन्द्रले, अलायन्स बेगर तपाईँको चाहिँ संसदीय व्यवस्थामा आउनु भएको छ नि। संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो भनेर यो जनयुद्ध सुरु गरे होइन, तर यही संसदीय व्यवस्थामा उहाँहरू आएर लम्पसार पर्नु भएको छ नि। यो त सही कुरा हो नि, फ्याक्ट कुरा होइन। के परिवर्तन भएको छ ल भन्नुहोस् त संसदीय व्यवस्थामा? तर हिजो नि संसदीय व्यवस्था त थियो त हो, केही चाहिँ गणतन्त्र धर्मनिरपेक्षता आयो, तर जनतालाई चाहिँ तपाईँको अधिकार चाहिँ पाए त जनताले, अधिकार सम्पन्न भए त जनता, त्यो त भएन नि त हो। त्यसले गर्दाखेरि आज तपाईँको कसैको बैशाखी नटेकिकन चुनावमा जित्ने चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ आँट गर्न सक्दैन। संसदीय व्यवस्थामा आएको कति वर्ष भयो? यो अवधिसम्म अब तपाईँको चाहिँ सिङ्गल चुनाव लडेर चाहिँ तपाईँको कति सिट ल्याउँछन् त हामी हेर्छौँ नि। तपाईँको चाहिँ लडेर देखाउनु न तपाईँको चाहिँ यस्तो बेतुकको कुरा गरेर हुन्छ? संसदीय व्यवस्थाबाट यो दुनियाँमा कहीँ परिवर्तन भएको छ? भएको छ परिवर्तन? कहीँ पनि छैन नि त। विद्रोहबाट हो नि त, क्रान्तिबाट हो नि त, अनि नै परिवर्तन हुन्छ। खै जनताले अधिकार पाएको हेर्नुहोस् त, आज हिजोभन्दा पनि आज कहाँ पुग्यो? आज शिक्षा र स्वास्थ्य कहाँ पुग्यो हेर्नुहोस् त, मुठीभरको माफियाहरूको कब्जामा। आज माफियाकरण भएको छ नि पुरै, निजीकरण, त्यसपछि व्यापारीकरण, दलालीकरण हुन्छ। अहिले त पुरै माफियाको जालोमा पुगेको छ हेर्नुहोस् है। आज केही मुठीभरका मान्छेहरूको कब्जामा पुगेको छ स्रोत र साधन। यो विषयलाई चाहिँ गम्भीर ढङ्गले सोच्नु पर्दैन, राष्ट्रिय स्वाधीनताको विषयमा सोच्नु पर्दैन। अनि त्यत्तिकै चाहिँ तपाईँ जनताले हेरिराखेका छैनन् हो। त्यसले गर्दाखेरि उनीहरू धेरै दिन टिक्नेवाला छैनन् र यो व्यवस्था, अहिलेको सत्ता, अहिलेको सरकार, अहिलेको व्यवस्था धेरै दिन टिक्नेवाला छैन।
यो मक्किसकेको छ। यसलाई एक धक्का चाहिँ जनताको सङ्घर्षबाट, विद्रोहबाट एक धक्का हानिसके यो ध्वस्त हुनेवाला छ। र जब जनताको नयाँ जनवादी राज्य व्यवस्था स्थापना हुन्छ तब यहाँ सबै प्रकारका विकृति विसङ्गतिको पनि अन्त्य हुन्छ र चाहिँ जनताले अधिकार पाउँछन् र चाहिँ नयाँ जनवादी व्यवस्था हुँदै हामी वैज्ञानिक समाजवाद स्थापना गर्ने जो अभियानमा हामी निरन्तर लागिराखेका छौँ, अगाडि बढिराखेका छौँ। र जब वैज्ञानिक समाजवाद आउँछ त्यसपछि सबै प्रकारका शोषण दमनको अन्त्य हुन्छ। हो त्यसले गर्दाखेरि अहिलेको व्यवस्थाबाट त प्रष्ट भयो नि। हेर्नुहोस् त, तपाईँको चुनाव अहिले संसदीय चुनावमा कसले जित्छ? जोसँग बढी पैसा छ उसैले चुनाव जित्ने हो नि। र बढी पैसा, धेरैभन्दा धेरै पैसा चाहियो नि त चुनावमा जित्नको लागि। पैसा जागिर खाएर पैसा हुन्छ, सामान्य व्यवसाय गरेर पैसा हुन्छ, त्यो त हुँदैन। सामान्य दुःख गरेर श्रम गरेर पैसा हुन्छ त्यो चुनाव जित्ने? त्यो त दलाल, तस्कर, भ्रष्ट, ठेकेदार, माफियाहरूसँग हुन्छ क्या त्यो पैसा। त्यही माफियाले जित्छ चुनाव। हेर्नुहोस्, उसले अथाह पैसा छ, उसँग अथाह पैसा खर्च गर्न सक्छ। यही होइन अहिलेको व्यवस्था। अनि यो व्यवस्थाबाट कस्तो खालका मान्छे आउँछन् त त्यहाँ निर्वाचित भएर? तिनै दलाल, माफिया, तस्कर, भ्रष्टहरू। अनि को मान्छेले चाहिँ रुल गर्छ, शासन गर्छ, को मान्छे मन्त्री बन्छ त भन्दा तिनीहरू नै मन्त्री बन्ने हो नि फेरि। अनि त्यस्ता मन्त्री आज, त्यही भएर मैले भने तिनी माफियाहरू जब त्यो मन्त्री बनिसकेपछि अनि कस्तो हुन्छ देशको अवस्था? समृद्धि हुन्छ, विकास हुन्छ, जनताको अधिकार प्राप्त हुन्छ? यो त सम्भव छैन नि। हो, त्यसले गर्दा यो व्यवस्थाकै खराबी छ। यो व्यवस्था ध्वस्त नगरिकन यहाँको समग्र जनताको अधिकार स्थापित हुने बाटो बन्नेवाला छैन। र त्यसले गर्दा अहिलेको सरकार, अहिलेको सत्ता, अहिलेको व्यवस्था अब फेलियर भइसकेको छ। यसको विकल्प जरुरी छ। यसको विकल्प दिन हामी तयार छौँ र हामी यसको विकल्प दिन्छौँ। यसको विकल्प भनेको नयाँ जनवादी राज्य व्यवस्था हो।
ठिक छ हरिकृष्ण सर, समय र संवादको लागि आजलाई धेरै धेरै धन्यवाद। Thank you very much.
हस्, हाम्रो विषयवस्तुहरू राख्ने जो अवसर दिनुभयो यसको लागि तपाईँ लगायत मिडियाको परिवारलाई पनि धेरै धेरै धन्यवाद।